हामीले जाँगर चलाएर काम गरियो भने ल जहीँ पनि हुँदो रहेछ। ल यो छतमाथि, यो छतमा ड्रागन फ्रुट चाहिँ यसरी र दाजुले रोप्नु भएको रहेछ। ल यसरी फुलेको छ। ल यसरी हामीले काठमाडौँमा खाली ठाउँ नभएपछि छततिरै पनि रहरले हामीले गऱ्यो भने खानको लागि चाहिँ हुने रहेछ। यसरी फलिरहेछ ड्रागन। ल पेडालु यसरी खोर्सानी चाहिँ पानी बढी भयो जस्तो छ। यो पानी बढी भयो भने पनि खोर्सानी मर्छ बर्खामा चाहिँ। यो ड्रागन यसरी रोप्नु भयो रहेछ हाम्रो दाजुले ड्रागन। यो खोर्सानीलाई चाहिँ बढी पानी भएछ। ड्रागन यसरी रोप्नु भएको रहेछ। यो खोर्सानीलाई चाहिँ पानी बढी भएछ। यो पानी बढी भयो भने खोर्सानी चाहिँ मर्छ बर्खामा। ल अम्बाको बोट पनि छ है। ल यसरी अम्बा पनि एउटा सानो गमलामा पनि हुँदो रहेछ त गऱ्यो भने। हामीले गर्दा असम्भव केही छैन, सबै कुरा सम्भव छ। हामीले गर्दाखेरि सबै कुरा सम्भव छ, हुन्छ। अब ड्रागन यसरी सामान्य एउटा हामीले चाहिँ यस्तो ल एउटा सानो एउटा कार्टुन जस्तोमा रोप्नु भएको चाहिँ यसरी मजाले फस्टाएर आउनु आएछ। ल हामीले बोट बिरुवा रोप्यौँ भने ल यस्तैमा पनि अम्बा यसरी एउटा गमलामा यस्तो बोट भएको छ। असम्भव केही छ त? जमिनमा हामीले गरियो भने के चाहिँ फल्दैन होला त? सब थोक सम्भव छ। ल ड्रागनहरू फुलहरू यो दाजुले छतभरि यसरी लाउनु भएको रहेछ। एकदमै मजाले फस्टाएर पनि आएको रहेछ। ल यो ड्रागनको फुल चाहिँ यसरी सुक्यो भनेपछि यसलाई चाहिँ हामीले यो फुलहरू यसरी सुकेर, यो फुलहरू यसरी सुकेर झर्ने भएपछि यसलाई चाहिँ हामीले यो फुल अडिएको छैन रहेछ। यो फुल नअडिनुको कारणहरू हुन्छ, विविध कारणहरू हुन्छ। अहिलेको जेनेरेसनहरूले चाहिँ फेरि विश्वास पनि गर्दैन। तर यो फुल किन अडिराखेको छैन, यसरी मजाले फुलेर चाहिँ यसरी किन कुहुँदैछ, किन झरिरहेछ भन्दाखेरि चाहिँ यसको विविध कारणहरू हुन्छ क्या। यसलाई चाहिँ अब हामीले खाएको खाना को खाइसकेपछि हामीले त्यो जुठो भाँडा गरिन्छ। त्यो जुठो भाँडा गरेको त्यो जुठो पानीले छर्क्यो भने चाहिँ रहन्छ है, फेरि झर्नु बन्द हुन्छ। त्यहाँदेखि चाहिँ झर्दैन। त्यो चाहिँ गर्नुपर्ने रहेछ। यो फुल देख्दाखेरि ड्रागनको फुललाई चाहिँ ल अम्बा यसरी रोप्नु भएको छ। एउटा सानो ठाउँ भयो भने हुँदो रहेछ। ल यसरी चाहिँ हाम्रो दाजुले मजाले रोप्नु भएको रहेछ ड्रागन फ्रुट्स। ल अम्बा यसरी फले रहेछ, दाजुले जतन गर्नु भएको छ मजाले। ल यसरी चाहिँ प्लास्टिकले बेरेर यसरी दाना पकाउनुलाई गर्नुभएको होला। थुप्रै फल्या रहेछ है। दानाहरू सबै प्लास्टिकले बेरेर भएको रहेछ, बेरेर राख्नु भएको रहेछ। यो चाहिँ हरियाली फुलहरू रोप्नलाई, ड्रागन फ्रुट्सहरू रोप्नलाई, फालफुल रोप्नलाई सामान्य एउटा घरको छतमा पनि त हुने रहेछ नि त। हामीले गर्दाखेरि नहुने कुरो त केही छैन नि। जाँगर चाहिँ चलाउनु पऱ्यो कि मेन कुरो हामीले।
मान्छेले जाँगर चाहिँ चलाउनु पर्यो। यसरी एउटा घरकै छतमा पनि सब थोक गर्न सकिन्छ। यसरी मजाले ड्रागन फ्रुट चाहिँ, तर यहाँ फुलहरू सबै झर्नु थाले रहेछ क्या। यसरी सबै सम्भव छ गर्दाखेरि। यो सब फुल जति चाहिँ फुल्दै झर्दै गएर अडिएन रहेछ क्या।
मलाई परिएन रहेछ भाइ, त्यही त मात्रै भयो।
दाजुले जतन चाहिँ खुब गर्नुभयो, सबै दानालाई बेरेर। यो ठुलो खालको रहेछ अम्बा पनि।
होला भाइ, हाइब्रिड बिचरा।
यो ठुलो हो दाजु।
ठुलो खालको यो किराले झिँगाले
ड्रागन त खत्तम गएछ त है, सबै कुहेर।
ड्रागनको फुलले मात्र
योलाई चाहिँ हामीले खाना खाइसकेपछि त जुठो पानी ल्याएर हान्नुपर्छ है दाजु, अनि चाहिँ यो फुल अडिन्छ।
फुल यो बच्चाहरूले चोरेदेखि यस्तो हुन्छ।
हो, त्यही भएर नअडिएको हो। यसलाई अडाउनलाई चाहिँ यसको जुठो पानी हामीले खाना खाएपछि जुठो पानी लिएर हाल्नुपर्छ भाँडाको।
त्यही त जुठो पानीले हान्नु। कस्तो राम्रो थियो फुल त।
भिटामिन पनि लिएर छर्नु हुने है। यस्तो यसपालि त खतमै भयो नि।
एउटै नअडिएको रहेछ, सबै झरेको छ फुलहरू।
के अनि यसपालि पो हुने त अरू फुल त होला नि त।
अलिक यसलाई त घाम चाहिँ घाम चाहिन्छ भाइ।
जाडोमा हुँदैन, गर्मी चाहिन्छ। आने खुसालाङ्गा उसालेमा पुग्छु रे।
यो दानालाई चाहिँ सबै बेर्नु भएको छ त।
होइन, यो हिजो यस्तो गरिदिएको यो सबै यो एउटा झिँगा हुन्छ क्या, यहीँ मैले यो बनाइदिएको छु यो फ्लाइ ट्र्याप।
अम्बालाई त पर्दैन पनि होला
यो झिँगा यहाँभित्र झिँगा बस्छ, यो झिँगा पसेर यहाँ भने अघि बिहान मैले सबै फालेँ।
यो
यो एक खालको झिँगा हुन्छ क्या यो फ्लाइ ट्र्याप भन्ने, यसले चाहिँ यो यहाँ पसेर यो हक दिएपछि
ए त्यो भेट्नामा
यहाँभित्रै दानामै अनि किरा पर्दो रहेछ क्या।
ए अनि कुहेर झर्छ होला त्यो भएपछि।
एउटा यत्रो हिजो जस्तै पाकेको थियो, परे मगमग बास्ना आउँदै थियो होइन।
हजुर।
अब मैले यहाँ अब केटाकेटी आउँछ पाएको ठिक्क भनेको त झरेछ, म त कुन चाहिँ टिपी खाएछ भने हेर्छु भुइँमा पो लडिरहेको छ, लडेर काटेको त किरा।
ए
किरा पस्यो।
यो अर्गानिक खाना खानु पनि साह्रै हैरान पर्छ
गाह्रो छ नि अर्गानिक बनाएर खानुलाई।
अर्गानिक बनाएर खानु पनि।
बनाएको खानु चाहिँ सजिलो छ, सबैलाई आनन्द छ, तर हामीले गरेर खानु त धेरै गाह्रो छ।
यो मैले
जतन गर्नु पर्यो, जगेर्ना गर्नु पर्यो, रोप्नु पर्यो, बच्चालाई जस्तै स्याहार्नु पर्यो।
हिजो चाहिँ मात्रै हिजो गरेको।
यो सबै खाना मिठो छन्।
म बसेपछि तल्लो घरमा पोहोर्ने
अम्बा के खान थालेको? अम्बा खाने हो? बोल्नु पर्यो नि त, खाने नखाने? को को अम्बा खाने? सलिन अम्बा खाने? कति खाने? यहाँ फलिरहेछ। ए त्यस्तो धेरै खानु हुन्न नि त। सोजन यो अम्बा खाने हो? ए अम्बा टिप्नुहुन्न है फेरि, अहिले कलिलो छ, पाकेपछि टिपेर खाने है त। ल हिँड मुनि। ए गाउँमा टन्नै छ, ल हिँड मुनि अब।